गर्दाखेरि उहाँहरूलाई आवत जावतमा धेरै कठिनाई भोगिरहनु भएको छ। उहाँ हेर्न सक्नुहुन्छ उहाँ काकालाई
ठीक बा, हमनी के बहुत समस्या बा रोड के। हमनी के कचरा मचरा लइका फइका सब हमनी के दुआरी पर थाल थाल होखले।
ट्रान्सफर्मर र ट्रान्सफर्मरदेखि यो जुन बाटो छ, अहिले बाटोको अवस्था हेर्न सक्नुहुन्छ, पुरा खाल्डो र पानी भरिसकेको यहाँ उहाँहरूलाई आवत जावतमा धेरै कठिनाई भोगिरहनु भएको छ।
पानी पर्दाखेरि
उहाँ हेर्न सक्नुहुन्छ उहाँ काकालाई कसरी आइरहनु जुन बाटो छ पुरा हिलो हिलो भइसकेको छ। उहाँहरू ट्रान्सफर्मर समातेर आइरहनु भएको छ, जुन ट्रान्सफर्मरको पोल छ हैन।
माने गांव के मेन रास्ता बा त माने डेली एमाए त आदमी आवाजाही करते बा। ई अब ऐसन हो गेल बा कि एमाए बस नइखे जा सके।
यहाँ हेर्न सक्नुहुन्छ यो पानीको अवस्था र पानी परेपछि कुन हालतमा यो स्वास्थ्य चौकी जान्छ त्यो पनि आफू तपाईहरूले यो भिडियो मार्फत हेर्न सक्नुहुन्छ।
त
हमनी के ई सड़क बना दू बढ़िया से, यहाँ से वहाँ ले। है लइका फैका सब गिरैता दूस दूस, इतना रोड खराब बा, रात होनी सतपरमा दक जाई तारी सब जाना।
यहाँ हामी दृश्यमा हेराउन सक्छौँ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यताबाट मान्छे आएपछि तल पानीमा हेर्न सक्नुहुन्छ। यो झोलुङ्गे पुल सरकारी बजेटले बनेको होला हैन, तर यहाँ यो झोलुङ्गे पुलमाथि जानको लागि बाटो छैन।
यो गाउँ मात्रै होइन, मेरो वार्डैप्रति मेरो माया ममता छ। म सकेसम्म आफ्नो वडालाई चाहिँ माया गरेर विकास गरेर अगाडि बढाउने प्रयास।
नमस्कार दर्शकवृन्द, हामी अहिले महागढीमाई नगरपालिका वार्ड नम्बर 8 बेतौनामा छौँ। यहाँका जनताहरूले भोगिरहेका समस्याहरूबारे हामीलाई कल गरे मार्फत हामी यहाँ उहाँहरूको समस्याहरू के के छ त्यसबारेमा यहाँ ग्राउन्ड रिपोर्टिङ गर्ने क्रममा छौँ। के के समस्या छ तपाईँहरूको? आफ्नो नाम बताइदिनु पहिला।
हाम्रो चाहिँ मेरो नाम चाहिँ रुस्तम आलम अन्सारी हो, महागढीमाई नगरपालिका 8 नम्बर वार्ड टोल बेतौना। यहाँ चाहिँ समस्या एउटा झुलुङ्गे पुल चाहिँ लागिसकेको छ अनि यसको बाटो नै छैन। त्यो हेरेपछि मात्रै थाहा हुन्छ।
यहाँ अगाडि झोलुङ्गे पुल लागेको छ, तर बाटो यहाँ त्यो झोलुङ्गे पुलतिर जाने बाटो छैन। यहाँ हेराउने हामी प्रयास गरिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ बाटोको अवस्था हेर्नुहोस्, यो बाटो हो जुन झोलुङ्गे पुल जाने बाटो, यहाँ हेर्न सक्नुहुन्छ। हामी सोध्न चाहन्छौँ यहाँका जनप्रतिनिधिहरूसँग, तपाईँहरूले कमसेकम यो जब झोलुङ्गे पुल जाने बाटो बनाइदिनुहुन्न भने कसरी यहाँका जनताहरू आवत गर्नुहुन्छ भन्ने। यहाँ हेर्न सक्नुहुन्छ यो बाटो छ,
ई घर बा दोसर आदमी के।
यहाँ अर्को बाटो छैन,
ना,
यतैबाट जाने हो, यतै मात्रै बाटो छ।
यो दोसर आदमी के, हाँ, ई दोसर आदमी के घर बा,
यहाँ हेर्नुहोस् यस्तो छ अवस्था।
दोसर आदमी के घर बा, यही में आदमी अबै ताटे। रास्ता त ऐसे देखला से उ एथी बाटे, लेकिन जब पुल बनलक एलंग त ई है एलानिए में नु बा कि कैसे बा, उतना हमरो यदि जानकारी नहीं के। लेकिन अब उ जौन आदमी के बा उ कहले कथी कि हम इतना खर्चा लगा के बनैले बनी त पहिले आदमी कहाँ रहे, बोले पुल काहे ना ओमा घुसका के बनैलक कह के, त उहे अथी बा। ई त दोसर आदमी के बाटे ई सब अथी।
यो झोलुङ्गे पुल सरकारी बजेटले बनेको होला हैन, तर यहाँ यो झोलुङ्गे पुलमाथि जानको लागि बाटो छैन। त यो पुलको के काम? यहाँ हामी दृश्यमा हेराउन सक्छौँ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यताबाट मान्छे आएपछि तल पानीमा हेर्न सक्नुहुन्छ। जब झोलुङ्गे पुल बन्यो त्यतिखेर बाटोको पनि यहाँ निष्कासन हुनु पर्यो, बाटो पनि आउनु पर्यो कि जनताहरू यस बाटोबाट गएर यहाँ झोलुङ्गे पुलमा जाओस्। यहाँ हेर्न सक्नुहुन्छ यस्तो अवस्था छ यहाँको। हामी महागढीमाई नगरपालिका वार्ड नम्बर 8 बेतौनामा छौँ अहिले र यहाँको समस्याहरू हामी बुझिरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ झोलुङ्गे पुल त बनिसक्यो, तर यहाँ जाने बाटो छैन। आखिर बाटो भएन भने कसरी जनताहरू आवत जावत गर्छ? यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हामी स्पष्ट हेराइरहेका छौँ। यो झोलुङ्गे पुलमा छौँ बेतौनाको। यहाँ हेर्नुहोस्, झोलुङ्गे पुल लागिसक्यो, तर आवत जावत गर्ने जुन बाटो छ बाटो नै छैन। यो सरकारी बजेटदेखि यो जब यो बनेको थियो त्यो दिन कमसेकम झोलुङ्गे पुलसम्म आउनका लागि बाटो हुनु पर्यो, नत्र भने यसको कुनै महत्त्व भएन। हामी यहाँ जुन जहिले यो पुल बन्यो त्यतिखेर यहाँका जनताहरू कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न पनि यहाँ उठिरहेको छ। जुन यो घर हेर्नु भएको छ, यहाँ झोलुङ्गे पुलदेखि यहाँ जाने बाटो छैन हैन। त जब यो पुल बन्यो हैन, त्यतिखेर यहाँ तपाईँहरू हुनुहुन्थेन?
कि यहाँ बाटो छैन, कसरी जहाँ आवत जावत गर्ने भनेर के कस्तो छ?
त्यो बेला चाहिँ यो घर थिएन अनि खाली जग्गा थियो होइन। अनि पछि त्यो पुल बनेपछि त्यो घर बनिसक्यो। अनि यहाँको मान्छेहरूले जनप्रतिनिधि अब के छ भनेर उहाँले किन छोडिदिनु भयो, किन बनाउनु दिनुभयो, हामीलाई त थाहा भएन। अब त गाउँको अघिल्ला मान्छे के गर्छ भने
यो मतलब ऐलानीमा छ कि आफ्नो निजी छ यो जग्गा?
अब सुन्नमा त आउँछ ऐलानीमा छ होइन, अब त हामीहरूलाई त थाहा हुँदैन, तर ऐलानीमै होला।
त्यतिखेर जब यो झोलुङ्गे पुल बन्यो त्यतिखेर यो घर थिएन हैन?
थिएन।
अब यो घर बनाइसक्नुभयो, तर यसको लागि त निष्कासन चाहियो, आवत जावत गर्नको लागि तपाईहरुलाई कष्ट भइरहेको छैन?
कष्ट त धेरै छ, अब के भन्नु, अब पहिला त पुल बन्दाखेरि यो केही पनि थिएन, यहाँ एकदम खाली थियो क्या।
अनि अहिले जनप्रतिनिधिहरूसँग तपाईहरुले कुरा गर्नु भएको छैन, यो हेराउनु भएको छैन उहाँहरूलाई?
अब जनप्रतिनिधिसँग कुरा कसरी गर्ने, अब उहाँले त देखाइँदै हुनुहुन्छ, अब के हेरेर त उहाँ गर्ने हो नि त, हामीले के।
यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कही जब्दी स्वास्थ्य चौकी बेतौना, र यहाँको पनि के समस्या छ हामी ग्राउन्डमा गएर तपाईहरुलाई समस्या हेराउने प्रयास गरिरहेका छौँ। यहाँ आखिर के समस्या छ उहाँहरूलाई त्यो पनि हेराउने हामी प्रयास गर्छौँ। के समस्या छ यहाँ सर?
यो अस्पतालको समस्या चाहिँ यसमा धेरै पानी लागिहाल्छ होइन। अहिले त बारिस कम भएछ भने कम्ती छ। यो हेर्नु न,
होइन, अर्को बनाउनु पर्छ अस्पताल।
यसमा हेर्नु न कसो अवस्था छ।
हजुर भन्नु।
के छ समस्या?
यो अस्पतालमा पानी भित्र गइरहेछ, त्यो बनाउनु पर्छ अर्को अस्पताल।
यहाँका जनप्रतिनिधिहरूसँग तपाईहरुले कुरा गर्नु भएन, हेराउनु भएन उहाँलाई?
सबैले हेर्नु भएछ, सबैले भनिरहेछ कि बनाइदिनु, बनाउनु पर्छ, अनि माथिबाट पैसा हुन्छ भने बनाइदिन्छु।
बनाउनु पर्छ भने बनाइदिन्छु। तर अब यहाँ हेर्नु, यहाँ यो अस्पतालको हालत, पानी परेपछि यो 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 दृश्य यतादेखि आएर यो दृश्य हेराउनु, यो पानीको दृश्य हेराउनु।
यो हेर्नु,
पानी परेपछि यो पानीको निष्कास छैन के,
छैन, भित्र गइरहेछ पानी, सब
पुरा भित्र पानी पसिरहेको यहाँ हेर्न सक्नुहुन्छ। यो पानीको जुन फुहारा मारेको छ यहाँ, त्यो पनि अलि म भन्छु फोकस गर्नुहोस्, यता आउनुहोस्, हेर्न सक्नुहुन्छ यो पानीको अवस्था र पानी परेपछि कुन हालतमा यो स्वास्थ्य चौकी जान्छ त्यो पनि आफू तपाईहरुले यो भिडियो मार्फत हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो पुरै पानी भित्र गइहाल्छ। यतिको समस्या छ, यहाँका जनताहरूले समस्या भोगिरहेका छन्।
दुःख छ, पानी गइरहेछ सबै अस्पतालमा। मान्छे जो डाक्टर बस्दैन, यतापट्टि बसेर औषधि दिनुहुन्छ।
ए यसमा बस्नुहुन्न, बाहिर बसेर पानी परेको बेला
कहिले पानी पऱ्यो भने, पानी परेको बेलामा भित्र पानी जान्छ, उहाँले उता गएर चाहिँ दबाई औषधि दिनुहुन्छ।
औषधि दिनुहुन्छ। यो समस्या कहिलेदेखि भएको छ तपाईँहरूको?
यो भर्खर बरसातमा भइरहेछ।
यो नाला बनेपछि कमसेकम यो जब जुन दिन नाला बनिरहेको थियो त्यतिखेर तपाईँहरूले पनि यहाँ आवाज उठाउनु पर्ने हो कि यो पानीको निष्कासन कसरी हुन्छ भनेर आवाज उठाउनु भएन तपाईँहरू?
हामीहरू आवाज उठाउनु भएन, तर ठेकदार आफै काम गरेको सबै, त्यो माथिबाट इन्जिनियर आएको अनि काम गराएको।
का समस्या बा चाचा यी अस्पताल के लेके?
अस्पताल में तो पानी एकदम बरसात होखले भीतर चल जाले।
जब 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 बरसात हुई तब तब भीतर चल जाए।
हाँ, वही भीतर चल जाई। चलन बेतौना के ऐसन कैलन कि का कैल जावा ना कैल जावा।
के
मेयर साहब।
हाँ, उनकर ध्यान नहीं के काहे ने
हाँ। ना, साफ न ध्यान बहने, ध्यान रही तो ये दशा रही जनता के।
यहाँ छ बाटोको अवस्था। यो जुन गाउँमा प्रवेश गर्ने बाटो हो, यो बाटो पुरा खाल्डो भइसकेको छ बेतौना गाउँमा।
गांव के मेन रास्ता बा त माने डेली एमाए त आदमी आवाजाही करते बा। ई अब ऐसन हो गेल बा कि एमाए बस नइखे जा सकै। तो हम मुखिया जी के कहनी कि ना बेसी तो एलंग एक टेलर कमती में जैसे ईंटा के अगर टुका हो गए तब या पत्थल हो गए तो कहत हो कि हम कहाँ से गिरावे सकूँ ऐसन में बोलो। तो ई तो ऐसन बा मेन रोड बढ़ले बा, ई सब आदमी के तो लौकते बा, त एमे दूसरा के कोनो के कहला के कथी जब माने तोनी हाँ गाड़ी घोड़ा एमाए तो अब तैका देर हाँ तो ई तो अब खाली अब ऑटो जाता एमाए अब
गाड़ी घोड़ा जा रहल बा बोर्डिंग के गाड़ी घोड़ा अभी त लइका पढ़े लिखे जाइत त फेन ये गाड़ी अबैत नहीं के जाइत त दूरा पर दरवाजा पर त आवे के न चाही लइका के पढ़े जाए ला बोर्डिंग में ला। हाँ, और बेरी से बेरी फेन बोर्डिंग के गाड़ी आवे नहीं के सकै, हमनी के बाजार पर पहुंचावे पड़ी त लइका सबके।
दर्शकबिन, उहाँहरूको समस्या सुन्नुभयो र यहाँ धेरै छैन, हल्का छ, तर यहाँका जुन वार्ड अध्यक्षजी हुनुहुन्छ उहाँको पहलमा पनि यो कार्य गर्दा सम्पन्न हुन्छ जस्तो मलाई लागिरहेको छ। एक दुई टेलर कुनै इँटाको हुन्छ नि या अर्को माटो यहाँ हालिदिए पनि हुन्छ। जुन बच्चाहरूको यहाँ समस्या हामीहरू हेराइरहेका छौँ। जान आउनमा या यताबाट मानिलिनुहोस् कुनै गाडीहरू आइरहेको छ भने बच्चाहरू उताबाट जाँदाखेरि खस्न पनि सक्छ। यो जुन यो समस्याहरू हामी हेराइरहेका छौँ र यहाँका जनताहरूको आवाज, यहाँका जनताहरूले जुन हामीलाई फोन मार्फत बोलाउनु भएको थियो, आफ्नो समस्या हेराउनु भयो, हामी उहाँहरूको समस्या यस भिडियो मार्फत हालिरहेका छौँ। र यहाँका जुन वाडा अध्यक्षजी हुनुहुन्छ उहाँसँग हाम्रो बिन्ती छ कि तपाईँले कमसेकम यहाँ यो जुन धेरै ठुलो समस्या छैन, यो समस्यालाई समाधान गरिदिनु पर्ने यहाँका जनताहरूको भनाइ छ र जनताहरूको यो जुन समस्या छ त्यसलाई समाधान गरिदिनु होला। ट्रान्सफर्मर र ट्रान्सफर्मरदेखि यो जुन बाटो छ, अहिले बाटोको अवस्था हेर्न सक्नुहुन्छ, पुरा खाल्डो र पानी भरिसकेको छ र यहाँ उहाँहरू यहाँ दलित अगाडि दलित बस्ती रहेको छ, उहाँहरूलाई आवत जावतमा धेरै कठिनाइहरू भइरहेको छ। यहाँ ट्रान्सफर्मरको सहायताले यहाँ उहाँलाई आवत जावत गर्नुपर्ने अवस्था आइरहेको छ। यो यति यो भनौँ न 20,000 25,000 भोल्टको यो लाइन हो र यहाँदेखि उहाँहरूले यो छोएर गइरहनु भएको छ हैन। उहाँहरूको यो अवस्था हेराउनु, यहाँ बाटोको अवस्था हेर्नुहोस्, उहाँहरूको जानका लागि बाटोमा पुरा हिलै हिलो छ र उहाँहरू मजबुरन बस आवत जावत गर्नको लागि उहाँ ट्रान्सफर्मरदेखि आइरहनु भएको छ।
त्यो जनता सबै जान जोखिममा राखेर यहाँबाट जाँदैछ। हेर्नु, स्थानीयलाई भन्दाखेरि अब के के गर्छ के गर्छ थाहा हुँदैन।
के आवे जात में दलित टोला में माने बहुत अप्ठ्यारो बा। सब अप्ठ्यारो के लिए हमनी के आवे जाए में दिक्कत बात बहुत अथी हो गल बाटे बंदी रास्ता ट्रांसफार्मर में हमनी के आवे जात माने पड़त जाए के।
समस्याहरूलाई समाधान गरिदिनु पर्ने म आग्रह गर्न चाहन्छु तपाईँहरूसँग। यो जनताहरूको सानो यो जुन समस्याहरू छ यसलाई तपाईँहरूले यस्तै समाधान गर्न सक्नुहुन्छ। भन्दाखेरि उहाँहरूलाई आवत जावतमा धेरै कठिनाइ भोगिरहनु भएको छ। उहाँ हेर्न सक्नुहुन्छ उहाँ काकालाई कसरी
भोगेको परे त ठिकै दशा बा हमनी के, बहुत दशा बा।
हमनी के बहुत समस्या बा रोड के, हमनी के कचरा मचरा लइका फैका सब हमनी के दुआरी पर थाल थाल होखले।
हमनी के ई सड़क बना दू बढ़िया से, यहाँ से वहाँ ले है लइका फैका सब गिरैता दूस दूस, इतना रोड खराब बा, रात खुनी सतपरमा दक जाई तरी सब।
हमनी के आवे जाए में दिकदारी बा, हमन के सब है समस्या हमनी के कल इनार नइखे, गिरैता पाक में लइका सब होलैता हमनी के हैं।
आ रोडो के घरो दुआर के
रोड के समस्या बा हमनी के। हमनी के इतना दूर भर बुले के मन न करी, घर में ले पानी ढुक जाइता, इतना ना हमनी के दिक्कत बा। मोटरसाइकिल बारा कई बेरी गेला गिर गेल,
सब गिरले लइका फैका कोनो के हाथे टूटैता, कोनो गोरे रोड न बने सब।
गरीब आदमी के से ढेउआ ले आब लइका के लगावेला तत्कालीन।
आयो जगह जमीन हमनी के नहीं के देली, हमनी जगह पर से बेलगावैता, हमनी के आलानी जगह दिवाओ, हमनी के जगह जमीन आलानी बा दिवाओ।
कहाँ से ढेउआ ले अब गरीब आदमी हमनी लगावेला।
जुन समस्याहरू थियो त्यो समस्याहरूबारे जनताहरूले हामीलाई स्पष्ट बताइदिनु भएको छ, हेराइदिनु भएको छ र त्यही विषयमा हामी यहाँका वाडा अध्यक्षज्यूसँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँलाई आजको यो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार।
अहिले हामी तपाईँको गाउँ बेतौनामा आएका छौँ। यहाँका जनताहरूले हामीलाई कल मार्फत बोलाउनु भयो। यहाँको धेरै समस्याहरू छ, हामीले समस्याहरू पनि हेरेँ। फर्स्ट नम्बरमा यहाँको पुल, झोलुङ्गे पुल जुन जाने बाटो छ त्यसको समस्या, त्यसपछि यहाँका स्वास्थ्य चौकी, स्वास्थ्य चौकीमा पानी पुरा परिरहेको छ, त्यसमा भित्र पुरा पसिरहेको छ पानी हैन। त्यसपछि यहाँको जुन दलित बस्ती जाने बाटो छ त्यहाँ ट्रान्सफर्मरनिर नै पुरा हिलो हिलो भएको छ उहाँहरूलाई आवतजावतमा हैन।
एउटा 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 गरेर सोध्नु न,
यो चारवटा मैले समस्या राखेँ हैन त।
एकैचोटि सबै समस्याको बारेमा भन्न सजिलो हुन्छ, तपाईँ एउटा एउटा गरेर सोध्नु।
ओके, सो ल यहाँ हामी दलित बस्तीतिर पनि गएँ हैन, त्यहाँ एउटा ट्रान्सफर्मर पनि लागेको छ र त्यहाँ उहाँहरूको जुन बाटो छ पुरा हिलो हिलो भइसकेको छ। उहाँहरू ट्रान्सफर्मर समातेर आइरहनु भएको छ, जुन ट्रान्सफर्मरको पोल छ हैन, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँको कस्तो छ नि, वर्षायाममा ग्रेभल बाटो कच्ची बाटो खराब हुनु स्वाभाविक कुरा हो, खराब हुन्छ नै। त खराब हुने बित्तिकै भन्ने बित्तिकै पनि बन्दैन। हामी वडा अध्यक्ष हो, वडाले वर्षमा एकचोटि आफ्नो योजना सङ्कलन गरेर एकचोटि योजना बनाएर वर्षमा एकचोटि काम गर्ने हो, मर्मतको काम हो या अन्य बजेटको काम हो। त्यो जस्तो बिचबिचमा बाटो मर्मत जुन हुन्छ नि त्यो हामी पालिका स्तरबाट गर्ने गरेका छौँ।
अनि त्यो अहिले जुन बिग्रेको अवस्था छ त्यसको अवस्थाको लागि पालिकामा गएर अवगत गराइसकेका छौँ। त्यो कामको सबै इस्टिमेट सबै भइरहेछ, आज भोलिमा हुने काम हो, त्यो हुन्छ।
तपाईलाई सम्पूर्ण गाउँवासीले भोट दिएर जिताउनु भयो होइन, त्यो सानो तिनो छ, मैले हेरेँ एक दुई टेलर माटो आफ्नै गोजीबाट खर्च गरेर गर्दा कस्तो हुन्थ्यो?
एउटा कुरो भन्नु न तपाईँ, यो वर्षायाममा माटो तपाईँले पाउनुहुन्छ? तपाईँ ल्याइदिनु न, म पैसा तपाईँले दिन्छु।
इँटाहरूको पनि हुन्छ नि, इँटाहरूबाट कुनै ग्रेबल जस्तो त्यो पनि हो
त्यो त पाउनु पर्यो नि, समयमा पाउनु पर्यो भन्ने बित्तिकै हुँदैन, हुन्छ, नहुने कुरो होइन।
भन्ने बित्तिकै हुँदैन होइन।
आज भोलिमा भनिरहेको छु, पालिकामा कुरो गरिसकेको छु, एस्टिमेट पनि भइसकेको छ, आज भोलिमा ग्रेबल आउने कुरो भइरहेछ। अब आज भोलिमा ग्रेबल आउने ठाउँमा तपाईँ टुक्रा ल्याएर राख्नुहुन्छ, त्यो त टुक्रै भोलि हिलो भएर जान्छ, झन् हिलो हुन्छ। त त्यो हालेको के फाइदा? आज भोलिमा त ग्रेबलै नै खस्ने कुरो भइरहेछ, खस्ने कुरो एकदम क्लियर भइरहेछ, आउँछ आउँछ आउँछ।
सो त्यो आज भोलिमा त्यो समस्या उहाँहरूको होइन। यहाँको जुन स्वास्थ्य चौकी छ त्यसमा पानी पुरा भरिरहेको छ, पानी पर्दाखेरि भित्रसम्म पसिरहेछ, त्यसलाई कसरी तपाईँहरूले हेरिरहनु भएको छ?
यस्तो छ नि पत्रकार मित्रज्यू, समस्या त थुप्रै छ। हाम्रो वडा भनेको तपाईँको 5वटा गाउँ भएको एउटा वडा हो। हामीले बजेट पाउनु भनेको 40 लाख 45 लाख बजेट हो। ती बजेटले सबै कुरा एकैचोटिमा हुन्छ भन्ने कुरा पनि छैन। हामी सक्दो प्रयास गरेकै हो, हुने ठाउँमा गरेकै हो, त्यो पनि हुन्छ। अब यसपालि भएन भने अर्को पालि कोही जित्नुहुन्छ उहाँले गर्नुहुन्छ, म जित्छु म गर्छु, अर्को भाइ दाइले जित्नुहुन्छ उहाँले गर्नुहुन्छ। अब हामीले सक्नेसम्म गरिरहेको छौँ, त नसक्ने काम त एकैचोटि गर्न सकिँदैन।
अनि झोलुङ्गे पुलमा आवत जावत गर्नको लागि जुन अहिले हेर्न सक्नुहुन्छ तपाईँ होइन, गएर हेर्नु भएको होला,
झोलुङ्गे पुलको समस्या पनि हेर्नुहोस्, झोलुङ्गे पुलको समस्या पनि कतिचोटि आयो, यो नौलो कुरो होइन, योभन्दा धेरै पहिलादेखि समस्या आइरहेछ। त्यसको बारेमा कस्तो छ नि, हाम्रो अब पालिकामा म एउटा वाडा अध्यक्ष हो, वाडा अध्यक्षसँग सबै थोक हुँदैन। हामीले पाउनु पर्यो सहयोग नगरपालिकाको, सुन्नु न, सुन्नु कुरो सुन्नु, हामीले पाउनु पर्यो सहयोग नगरपालिकाको।
तपाईँले पहल गर्नु पर्यो
पालिकाले बेलामा सहयोग गर्यो भने जे पनि गर्न वाडा अध्यक्षले सक्छ। अब पाएको बेलामा सहयोगै पाउँदैन भने, चाहेको बेलामा सहयोगै पाउँदैन भने कसरी हुन्छ? म कार्यपालिकामा निर्णय गरिसकेको छु, त्यसको गराइसकेको छु। बाटो अवरोधको जुन अवरोध छ त्यो अवरोध हटाउनको लागि निर्णय गराइसकेको छु। तर त्यहाँबाट कदमीलाई हुँदैन भने म कसरी सक्छु? म आफैले गाडी चलाएर गर्न सक्छु?
त्यो दलित बस्तीको होइन, त्यहाँ एक दुई दिनमा समस्या सल्भ भइहाल्छ भन्ने आशा गरौँ।
सुन्नु सर, म तपाईँले आशा पनि गर्नु हुन्छ पनि, नहुने कुरो होइन, हुने कुरो हुन्छ हुन्छ। सब भरोसा राख्नुहोस्, म यही गाउँको मान्छे हो, यो गाउँप्रति मेरो माया ममता छ, यो गाउँ मात्रै होइन मेरो वाडैप्रति मेरो माया ममता छ। म सकेसम्म आफ्नो वाडालाई चाहिँ माया गरेर विकास गरेर अगाडि बढाउने प्रयास गर्छु।
हस् त, धन्यवाद तपाईँलाई।